एकदम फ्रेन्डली हुनुहुन्छ। जति बेला जे सोद्धा एकदम मजाले एक्सप्लेन गर्नुहुन्छ, नआत्तिकन एकदम रमाइलो तरिकाले।
ल जस्तो सुकै हुन्छ नि, जे सुकै आओस् कि अगाडि होइन, डराउनु भएन कि म मिलाएर लाउँछु, म सक्छु, म गर्छु भनेर हुन्छ नि, अलिकति आँट लिएर आफूले हिँड्यो भने होइन सक्नुहुन्छ कि। जति तपाईँ हुन्छ नि यता आउनै भएको थिएन होइन, अघि जाँदा बरु गाह्रो भयो होला होइन, अहिले आउँदा अलिक सजिलो भइरहेको छ नि त होइन।
हजुर।
त्यही भएर चाहिँ हुन्छ नि अलिकति आँट गरेर ट्याक्क बुझेर नबुझेको ठाउँमा ट्याक्क ल दाइ भाइ अब के हो साइन भने ट्याक्क लगाएर हुन्छ नि, मैले यो बुझेन यसलाई कसरी गर्ने होइन, त्यो हुनु पऱ्यो क्या। अलिकति बोल्नुपर्छ, नबुझेको कुराहरू सोध्नुपर्छ। आफूले जानेको कुरा अब अरूलाई सिकाउनु पनि अलिकति ठुलै कुरो हो नि त होइन। म सिकाउँछु आफूले जानेको कुरा हुन्छ नि, अब मैले तपाईँलाई सिकाएपछि तपाईँले अरूलाई सिकाउनुहुन्छ, किन यो त सिप भने त अब बाँडिने चिज हो नि त, ज्ञान भनेको त होइन।
हजुर।
अब मैले भ्याएसम्म म सिकाउँछु। अब किन के हुन्छ भने अब मैले अब सिकाउँदाखेरि अब धेरै मान्छे हुन्छ नि त, अब एकैचोटि भयो भने अब त्यति बेला अब
आज चाहिँ कति दिनपछि दाइसँग सिक्न पायो फेरि एक हप्ता पछि नै होला।
मैले जिरो लेभल उहाँलाई सिकाएँ, अनि त्यसपछि अब कति दिनपछि आज मैले लिएर हिँडिरहेको छु होइन। अब मैले एक दिन लिएर हिँडे पनि होइन, मैले जे जति जानेछ होइन ट्याक्क सोध्नु पऱ्यो, अनि भनेको कुरा गर्नु पऱ्यो, ट्याक्क म मजाले फेरि सिकाइदिने हो क्या, एकदम चिल पारामा होइन। म चाहिँ अब सबैजना के भन्छु भने तपाईँहरूले हुन्छ नि गाडी चलाउनुहुन्छ नि होइन, गाडी चलाउँदा भनेको त्यस्तो आत्तिएर नचलाउनु कि, एकदम बिस्तारै म यतिको स्पिड कन्ट्रोल गर्न सक्छु, यति गियरमा राखेर हिँड्दा मलाई सजिलो हुन्छ, म भर्खर सिक्दैछु, म धेरै स्पिड कुद्दिनँ, म एकदम सेफ राइड हान्छु भनेर तपाईँहरू कुद्नु पऱ्यो क्या, बिस्तारै कुदाउनु पऱ्यो, सिधा बनाउनु। अनि मिररहरू पनि हेर्नु पऱ्यो होइन, मलाई कसैले ओभरटेक गर्न लागिरहेको छ कि, अब म जान मिल्यो कि उसलाई साइड दिने हो कि के हो कस्तो हो, सबै बुझेर ट्याक्कै हिँड्नु पऱ्यो होइन। त्यो तरिकाले गर्नुभयो भने राम्रो हुन्छ। अनि तपाईँले एउटा मिस्टेक गर्नुभएछ नि,
के चाहिँ?
खोइ त तपाईँको सिट बेल्ट खोइ त, गाडीमा बसेपछि तपाईँले हुन्छ नि सिट मिलाउनु पऱ्यो, मिरर मिलाउनु पऱ्यो, अनि सिट बेल्ट लाउनु पऱ्यो।
ए।
यति काम चाहिँ तपाईँले गर्नु पऱ्यो है। आज लाउनु भएन केही छैन होइन, तर लाउनु पर्ने हुन्छ है तपाईँले है, बिर्सिनु भएन।
हुन्छ, आज भेट्छु।
ल ठिक छ, यो भिडियो मैले युट्युबमा हाल्न मिल्छ नि होइन?
मिल्छ, केही छैन।
ल ठिक छ, अनुमति लिनु पऱ्यो नि त होइन। अब ठिक छ, कङ्ग्रेचुलेसन है।
हजुर, ठिक छ, केही छैन।
अब के को लागि भनेर त तपाईँले भनिसक्नुभयो, भिडियोमा चाहिँ किन अब ल्याउनु र होइन।
हजुर।
ल ठिक छ, अब भेट्दै गरौँ ल। ल भ्याएसम्म म सिकाउँछु।
ल ल, हुन्छ,
Hello guys, welcome back my YouTube channel. आजको नयाँ दिन नयाँ सुरुवात भइसकेछ गाइजहरू होइन। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु गाइजहरू होइन। आज चाहिँ हामी यता बालकोटतर्फ आएर चाहिँ हामी ट्याक्क उता लोकन्थलीतर्फ फर्किँदैछौँ होइन। आज चाहिँ मसँग ट्याक्क स्पेसल मान्छे हुनुहुन्छ होइन, हाम्रो ब्रदर हुनुहुन्छ होइन। ट्याक्क देख्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो ब्रदरलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। के छ, ठिक छ नि होइन? चलै ल, अब मैले अब सिकाएको अब तपाईँलाई कतिको अब राम्रो लागिरहेछ होइन।
ठिक छ दाइ।
अब चित्त बुझेन भने ट्याक्क ल मलाई यस्तो चित्त बुझेन, मैले यस्तो बुझेन, ट्याक्क कमेन्ट गर्न पाइयो कि भन्न पाइयो।
उहाँ चाहिँ एकदम एक्सपिरियन्स ट्युटर जस्तै लाग्यो मलाई चाहिँ गाडीको।
ल ठिक छ, अब नबुझेको कुराहरू सोध्नु होइन। अब म के भन्न चाहन्छु भने होइन, मलाई मात्रै होइन क्या, जस्तै अब गुरुहरू हुन्छ नि, सबै गुरुहरूलाई राम्रोसँग तपाईँले हुन्छ नि अब भन्नुभयो सोध्नुभयो भने चाहिँ हुन्छ नि सबै गुरुहरूले राम्रोसँग नै हुन्छ नि सिकाउनुहुन्छ जस्तो लाग्छ।
बात तो सही है।
किन फेरि अब हुन्छ नि म चाहिँ ए खतरा हो, मैले चाहिँ खतरा सिकाउँछ त्यस्तो टाइपले चाहिँ म भन्दिनँ होइन। किनकि हुन्छ नि म चाहिँ हुन्छ नि अब मान्छे नबोले पनि यो भने यस्तो हो, यस्तो मिस्टेक भइरहेछ, यसरी सुधार्नुपर्छ, सबै कुरा भनिदिन्छु।
समझ रहे हो?
अनि अरू गुरुहरूलाई चाहिँ हुन्छ नि अब कसै कसैलाई चाहिँ हुन्छ नि सोध्यो भने भनिदिन्छ, नत्र भने चुप लाएर बस्ने पनि हुन्छ नि त। अब त्यस्तो भयो भने चाहिँ के हुन्छ, आफूबाट नै सुरुवात गर्नु पऱ्यो क्या, आफू बोल्नु पऱ्यो होइन, नबुझेको कुराहरू सोध्नु पऱ्यो, यो भने के हो, कस्तो हो, कसरी गर्ने, आफूले पनि अब गुरुलाई अलिकति रेस्पेक्ट गर्नु पऱ्यो, गुरुले पनि रेस्पेक्ट दिनुहुन्छ, नबुझेको कुरा सिकाउनुहुन्छ।
मेन कुरा बोल्नु पर्यो, फ्रेङ्क हुनु पर्यो, अनि सोधिहाल्नु पर्यो केही कुरा थाहा छैन भने।
हो हो ठिक छ। अब मलाई चाहिँ हुन्छ नि अब केटाहरूले चाहिँ के भन्छ भने होइन, तपाईँ टिचर होइन साथी जस्तो लाग्छ धेरै अब हुन्छ नि केटाहरूले भनिरहेको हुन्छ क्या।
हजुर।
किनकि म फेरि हुन्छ नि अब त्यस्तो टिचर जस्तो उमा हिँड्दिनँ क्या, किनकि अब आफ्नै केटाहरू जस्तो लाग्छ कि मलाई चाहिँ होइन, ट्याक्क साथीभाइ जस्तो लाग्छ होइन, यस्तो हो नि त, यसरी गर्ने हो नि त, त्यो टाइपले भनिदिन्छु होइन। अनि त्यही भएर चाहिँ केटाहरूले मलाई साथी जस्तो लाग्छ अरे क्या, किनकि अब म टिचर जस्तो हुन्छ नि, ओ यो गर त्यो गर त्यस्तो भन्दिनँ नि त, किनकि अब म भनेको यसरी गर्ने हो नि त, यो भएन नि यस्तो हो, यस्तो मिस्टेक भइरहेछ, यस्तो गर्ने हो नि त, त्यो टाइपले हुन्छ नि म सिकाइदिन्छु। अनि त्यो भएर चाहिँ केटाहरूले साथी जस्तो लाग्छ अरे क्या। तपाईँलाई चाहिँ कस्तो लाग्छ म?
एकदम राम्रो दाइ, एकदम फ्रेन्डली हुनुहुन्छ। जति बेला जे सोद्धा एकदम मजाले एक्सप्लेन गर्नुहुन्छ, नआतिकन एकदम रमाइलो तरिकाले।
हामीलाई जस्तो सुकै हुन्छ नि, जे सुकै आओस् कि अगाडि होइन, डराउनु भएन कि म मिलाएर लाउँछु, म सक्छु, म गर्छु भनेर हुन्छ नि, अलिकति आँट लिएर आफूले हिँड्यो भने होइन सक्नुहुन्छ कि। जति तपाईँ हुन्छ नि यता आउनै भएको थिएन होइन, अघि जाँदा बरु गाह्रो भयो होला होइन, अहिले आउँदा अलिक सजिलो भइरहेको छ नि त होइन।
हजुर।
हो, त्यही भएर चाहिँ हुन्छ नि अलिकति आँट गरेर ट्याक्क बुझेर नबुझेको ठाउँमा ट्याक्क ल दाइ भाइ अब के हो साइन होइन ट्याक्क लगाएर हुन्छ नि मैले यो बुझेन यसलाई कसरी गर्ने होइन, त्यो हुनु पऱ्यो क्या। अलिकति बोल्नुपर्छ, नबुझेको कुराहरू सोध्नुपर्छ। ट्याक्क अब अगाडि हुन्छ नि यस्तो भइरहेछ, के गर्ने कसो गर्ने, म जान मिल्छ मिल्दैन साइडबाट होइन, हो यसरी सोध्ने गर्ने हुनु पऱ्यो कि।
हजुर।
ठिक छ, अब हाम्रो ब्रदरलाई चाहिँ मैले कन्टिन्यू गर्न पाएन होइन, ठिकै छ, जे भए पनि अब मैले भ्याए अनुसार म सिकाउँछु होइन। ब्रदरलाई मात्रै होइन कि सबै केटाहरूलाई हुन्छ नि, अब म सिक्छु भन्ने मान्छेहरूलाई म अब सकेसम्म भ्याएसम्म हुन्छ नि म सबलाई कन्टिन्यू नै गरिहाल्छु होइन।
हजुर।
किनकि अब आफूले जानेको कुरा अब अरूलाई सिकाउनु पनि अलिकति ठुलै कुरो हो नि त होइन। म सिकाउँछु आफूले जानेको कुरा हुन्छ नि, अब मैले तपाईँलाई सिकाएपछि तपाईँले अरूलाई सिकाउनुहुन्छ, किन यो त सिप भने त अब बाँडिने चिज हो नि त, ज्ञान भनेको त होइन।
हजुर।
अब मैले भ्याएसम्म म सिकाउँछु। अब किन के हुन्छ भने अब मैले अब सिकाउँदाखेरि अब धेरै मान्छे हुन्छ नि त, अब एकैचोटि भयो भने अब त्यति बेला अब
आज चाहिँ कति दिनपछि दाइसँग सिक्न पायो फेरि, एक हप्ता पछि नै होला।
मैले जिरो लेभल उहाँलाई सिकाएँ, अनि त्यसपछि अब कति दिनपछि आज मैले लिएर हिँडिरहेको छु होइन। अब मैले एक दिन लिएर हिँडे पनि होइन, मैले जे जति जानेछ होइन ट्याक्क सोध्नु पऱ्यो, अनि भनेको कुरा गर्नु पऱ्यो, ट्याक्क म मजाले फेरि सिकाइदिने हो क्या, एकदम चिल पारामा होइन। त्यस्तो फेरि रिसाउने यताउता त्यस्तो हुँदैन। अब कहिलेकाहीँ अब हुन्छ नि यस्तो हो उस्तो हो भनेर भन्दा भन्दा अलिक के हुन्छ, बोली चाहिँ अलिकति के हुन्छ हाम्रो अलिकति छिटो हुन्छ होइन, छिटो बोल्नुपर्ने हुन्छ। छिटो बोल्दाखेरि अलिकति रिसाएको जस्तो होला, त्यस्तो माइन्ड गर्नु भएन। अब त्यस्तो अब रिसाएर पनि काम छैन, ठिक छ, त्यस्तो माइन्ड गर्नु हुँदैन। अब गुरुले अब कहिलेकाहीँ हुन्छ नि अब ठुलो स्वर अब गऱ्यो भने होइन, ए मलाई यो गाली गरेको होइन, मलाई सिकाएको, मलाई बुझाएको, त्यो टाइपले लिनुभयो भने तपाईँले धेरै राम्रो गर्नुहुन्छ, उन्नति प्रगति गर्नुहुन्छ।
हजुर।
ठिक छ, म चाहिँ अब सबैजना के भन्छु भने तपाईँहरूले हुन्छ नि गाडी चलाउनुहुन्छ नि होइन, गाडी चलाउँदा भनेको त्यस्तो आत्तिएर नचलाउनु कि, एकदम बिस्तारै म यतिको स्पिड कन्ट्रोल गर्न सक्छु, यति गियरमा राखेर हिँड्दा मलाई सजिलो हुन्छ, म भर्खर सिक्दैछु, म धेरै स्पिड कुद्दिनँ, म एकदम सेफ राइड हान्छु भनेर तपाईँहरू कुद्नु पऱ्यो क्या, बिस्तारै कुदाउनु पऱ्यो, सिधा बनाउनु। अनि मिररहरू पनि हेर्नु पऱ्यो होइन, मलाई कसैले ओभरटेक गर्न लागिरहेको छ कि, अब म जान मिल्यो कि उसलाई साइड दिने हो कि के हो कस्तो हो, सबै बुझेर ट्याक्कै हिँड्नु पऱ्यो होइन। त्यो तरिकाले गर्नुभयो भने राम्रो हुन्छ। ट्याक्क अलिकति सेफ राइड हान्नु होला, अब भर्खर सिक्दै हुनुहुन्छ नि त, त्यही भन्छु म चाहिँ है सबैलाई। अब तपाईँलाई मात्रै होइन कि सबैलाई चाहिँ म हुन्छ नि भर्खर भर्खर सिक्दा चाहिँ अलिकति स्लोमा नै हिँड्नु, बिस्तारै नै हिँड्नु। ओ भाइ ट्याक्क भाइ देखेको थिएँ, भाइले हेर्दै हेरेन, जाउँ जाउँ।
इग्नोर हानिदियो भाइले।
होइन होइन, उसले देखेन, हाम्रो गाडी पनि हल्का स्पिडै थियो नि त, त्यो भएर।
हजुर। खेल्दै थियो नि गाडी।
होइन होइन, ठुलै भाइ हो। हर्न बजाउनु, बिस्तारै जाउँ। ठिक छ, हामी चाहिँ अहिले टिकाथरी आइपुगिसक्यो गाइजहरू होइन। यो खरी बोर्डबाट चाहिँ हामी राइट जानु पऱ्यो, साइड बाल्नुहोस् त। ल ठिक छ, बिस्तारै जाउँ, जाउँ जाउँ, एक नम्बर लाउनु, बिस्तारै एक्सिलेटर स्लोली स्टार्ट, नआत्तिनु न, एक्सिलेटर दिनु। क्लच धेरै छिटो छोड्नुभयो क्या तपाईँले, छिटो छोड्नु भएन। ल एक्सिलेटर दिनु, अलि दिनु न, हो हाफ क्लच राखेर हिँड्नु पऱ्यो क्या, काट्नुहोस्।
त्यो बाइक फास्टमा आउँदै थियो नि, अनि त्यही भएर झर्छ।
सिधा बनाउनु। हो मैले भनेँ नि होइन, बाइक जतिसुकै स्पिड आओस् होइन, तपाईँ नआत्तिने कि, बिस्तारै हिँड्नु पऱ्यो।
हजुर।
तपाईँले गाडी रोक्नुहुन्छ नि, रोकेपछि भनेको छिटो होइन कि, बिस्तारै मान्छेको पछाडि नै बस्नुहोस्, किनकि अगाडिबाट नै आउँदैछ नि, एक्सिलेटर छोडिदिनु पऱ्यो। अब अलि उता काटेर सर हेर्नुहोस्, हतार नगर्नु कि, बिस्तारै हिँड्नु। रोकेको गाडीलाई एक्सिलेटर दिने, हाफ क्लच गरेर बिस्तारै बढाउनु पऱ्यो कि। अनि बल्ल चाहिँ के हुन्छ, तपाईँलाई सजिलो पनि हुन्छ, अलिकति कन्फिडेन्ट पनि आउने भयो कि। ए अब यो स्पिडमा आएछ भनेर तपाईँ डराउनु भयो भने त तपाईँलाई त्यत्तिकै गाह्रो हुन्छ नि, डराउनु हुँदैन कि। बिस्तारै उतैबाट हिँड्नु, आउनु दिनु, आउनु दिनु, हतार नगर्नुहोस्, अलिक काट्नुहोस्। हामीले गरेर अरूलाई डिस्टर्ब अब सकेसम्म हामीले गर्नु भएन होइन, बुझ्नुभयो नि। अब हेर्दै मान्छे दुवै साइड हिँडेको छ, हर्न बजाउनु, स्लोली हिँड्नुहोस्, साइड छोड्छ अनि मात्र अनि हामी बिस्तारै लाग्नु पऱ्यो कि। हो अब खाली छ नि होइन, ट्याक्क हात यहाँ राख्नुहोस्, एक्सिलेटर छोड्नु, क्लच थिच्नु 2 नम्बर।
हजुर
ल अब बिस्तारै सर हिँड्नु त, जान पाइयो नि। कसैले तपाईँलाई डिस्टर्ब गर्यो भने हर्न बजाइहाल्नु है। हो अलिक स्लो गर्नु, फेरि अब फेरि अलि यता ल्याएर सिधा सर बढाइहाल्नुहोस्। अब त्यहाँ बाँसहरू छ नि त होइन, अलिक टर्निङ सानो छ, 1 नम्बर लाउनु त ल।
हजुर।
हो हल्का ब्रेक लिँदै आफ्नै साइडबाट टर्न गर्नु है। काट्नु काट्नु, अलिक काट्नु, अलि सिधा बनाइहाल्नु। अब सर फेरि 2 नम्बर तानिहाल्नु, क्लच लिएर। ओह्रालोमा तपाईँले एक्सिलेटर हानिराख्नु जरुरत छैन कि, क्लच लिएर तानेपछि स्पिड पुग्छ। अब हल्का ब्रेकले कन्ट्रोल गर्दै हिँड्नु, अगाडिबाट आएको देख्नुहुन्न नि त तपाईँले फेरि। ल ठिक छ, अब खाली नै छ नि होइन, सर एकचोटि हर्न दिनु त्यसलाई। हो अलि बढाउनुहोस्, जाउँ। ल ठिक छ, फाइनली हामी चाहिँ टिकाथलीबाट ट्याक्क राम मन्दिरतर्फ जाँदैछौँ। ट्याक्क ब्रोदरको अब रोडमा चाहिँ हुन्छ नि, अब धेरै पछि अब हुन्छ नि, अब सेकेन्ड दिनै भनौँ होइन, अब सुरु सुरुमा अब एक दुई दिन गर्नुभयो।
एक दिन थियो रोडमा, त्यो शेष दोस्रो दिन।
ठिक छ, अब 1 नम्बर लगाउनुहोस् त। हो अब के आएको छैन नि गाडीहरू होइन, बिस्तारै साइड लाइटहरू हेरेर बिस्तारै हिँड्नुहोस्, सर बढाउनु। ल खाली छ, बिस्तारै जाउँ ल। हो मान्छे छ बिस्तारै, अब अलि यतै च्यापेर हेर्नुहोस्। ल ठिक छ, बुझेन भने चाहिँ तपाईँले सोध्न पाउनुहुन्छ क्या, सोध्नु मजाले सोध्नुहोस्। अब मैले के गर्नुपर्छ होइन, ट्याक्क के गर्नु पर्यो, कसो गर्नु पर्यो सोध्ने हो। यतिको भयो नि, अब 2 नम्बर ट्याक्क तान्नु न, अनि सजिलो हुन्छ तपाईँलाई। हो ठिक छ, अहिलेसम्म अलिकति अप्ठ्यारो भइरहेको थियो, अब 2 नम्बर लगाएपछि अलिक सजिलो भयो नि, गाडी पनि हलुका भयो, चलाउन झनै सजिलो भयो।
हजुर।
हो त्यसरी हिँड्नु पऱ्यो क्या। साइड लाइट बाल्नु साइडको, हो पछाडिबाट के आएको छ छैन, यो गाडी कर्छ, बिस्तारै हिँडिराख्नु हिँडिराख्नु। ल अब काट्दै जानु ल। हो जाउँ, अलि बढाउनु, पिकअप दिनु, हो अलि साइडबाट अलिक काट्नु, अगाडि हेर्नुहोस् है, कसैले तपाईँलाई डिस्टर्ब गर्यो भने हर्न पहिले बजाउनु पऱ्यो कि। अघि जाँदाखेरि अलिकति गाह्रो भइरहेको थियो होइन, 1 नम्बरमै गएको हो नि त अघि हामी होइन, अहिले 2 नम्बर लाएर आइसकेपछि अलिक सजिलो भयो नि।
हजुर
हो अब एकचोटि हर्न बजाउनु न, हो अलि साइडबाट बिस्तारै हाल्नुहोस्। ठिक छ, अलि साइडबाट आफ्नै साइडबाट ट्याक्क हल्का यसो ब्रेक लगाउँदै आफ्नै साइडबाट ल्याउनुहोस्, आफ्नै साइड अलि साइडबाट। ल अब यसो गियर डाउन गर्नु त, अलि राइट काट्नु, अब ट्याक्क साइड लाइट बाल्नु, लेफ्ट, हो काट्नुहोस्, काट्नु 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 काट्नु। अब ट्याक्क बिचबाट सरर जानु, एकछिन रोक्नु ल, यो गाडी ल जाउँ जाउँ ल, हामी नै जाउँ ल। अब तपाईँले पार्किङ गर्दा हुन्छ नि एकदम बिस्तारै अलिकति यता च्यापेर कहाँनिर खाली छ उता अगाडिकोमा हालिदिनु, अलि उता जानु त।
हजुर। त्यहाँ
हो सट्ट घुमाउनुहोस्, पुरै घुमाउनुहोस्। अब ट्याक्क यत्तिको स्पेसमा अलि स्लोमा बिस्तारै जाउँ ल, अलि राइट काट्नुहोस्, अझ अझ काट्नुहोस्। हो क्लच लिनु, बिस्तारै ब्रेकमा राख्नु न, अनि सजिलो हुन्छ। ल फुल क्लच ब्रेक, ब्रेकमा हुनुपर्छ, चाबी लाखपट्टि घुमाउनुहोस्, ह्यान्ड ब्रेक झ्याप्प तान्नुहोस्। हो तपाईँको हुन्छ नि न्युट्रल होइन सर, गियरमा राख्नु ल, 1 नम्बर राख्नु। हो छ नि, तपाईँले एउटा मिस्टेक गर्नुभएछ नि,
के चाहिँ?
खोइ त तपाईँको सिट बेल्ट खोइ त, गाडीमा बसेपछि तपाईँले हुन्छ नि सिट मिलाउनु पर्यो, मिरर मिलाउनु पर्यो, अनि सिट बेल्ट लाउनु पर्यो, यति काम चाहिँ तपाईँले गर्नु पर्यो है।
ए
आज लाउनु भएन केही छैन होइन, तर लाउनु पर्ने हुन्छ है तपाईँले है, बिर्सिनु भएन।
हुन्छ, आज भेट्छु।
ल ठिक छ, यो भिडियो मैले युट्युबमा हाल्न मिल्छ नि होइन?
मिल्छ, केही छैन।
ल ठिक छ, अनुमति लिनु पऱ्यो नि त होइन अब। ल ठिक छ, कङ्ग्रेचुलेसन है।
हजुर, ठिक छ, केही छैन।
अब के को लागि भनेर त तपाईँले भनिसक्नुभयो, भिडियोमा चाहिँ किन अब ल्याउनु र होइन।
हजुर
ल ठिक छ, अब भेट्दै गरौँ ल।
हुन्छ।
ल।
भ्याएसम्म म सिकाउँछु।
हुन्छ दाइ।
ल ठिक छ ल। सबैजनालाई हुन्छ नि ह्याप्पी जनै पूर्णिमा भन्न चाहन्छु, ह्याप्पी रक्षाबन्धन। अब सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन, मेरो युट्युब फ्यामिली होइन, सबैजनालाई मिठो माया छ। अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ गाइजहरू होइन। अनि आज चाहिँ अहिले पानी डेन्जर ठुलो पानी पऱ्यो, अनि ट्याक्क अब रात परिसक्यो नि त। अब आजको भ्लग हुन्छ नि रोड जाँदा बनाएँ, अनि त्यसपछि मैले कन्टिन्यू गर्नै पाएन। यदि तपाईँहरूलाई हुन्छ नि गाडी सम्बन्धी टिप्सहरू, अब थ्योरी टिप्सहरू अब जान्न बुझ्न चाहनुहुन्छ, घरमा बसी बसी हुन्छ नि सामान्य कुराहरू बुझ्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा हुन्छ नि तपाईँहरूले जस्तो भिडियो खोज्नुहुन्छ त्यस्तै भिडियो मैले हालेको छु होइन। ट्याक्क गएर फुल वाच गर्नुहोला, अनि के कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला होइन। अब तपाईँहरूले हुन्छ नि यताउता गाडी साडी सिक्न पऱ्यो भने चाहिँ तपाईँहरूले हुन्छ नि फेसबुकमा गएर हुन्छ नि सुमन भ्लग्स गएर ट्याक्क सर्च गर्नु होइन। अनि त्यसपछि ट्याक्क भेट्नुहुन्छ, अनि म यो यहाँ पनि राखिदिन्छु होइन, ट्याक्क गएर हेर्नु होला होइन। अब कमेन्ट गर्नु अनि म्यासेज गर्न सक्नुहुन्छ गाडी सिक्न चाहनुहुन्छ भने होइन, के कति छ सबै म भनिदिन्छु। अनि आफ्नो बाबाआमालाई चाहिँ हुन्छ नि सधैँ खुसी राख्नु होला होइन, कहिले पनि हुन्छ नि अब नराम्रो नभन्नु होला, कहिले पनि दुखी नबनाउनु होला, किनकि आफ्नो बाबाआमा भनेको आफ्नो बाबाआमा हो, हुँदा फेरि नै कदर गर्नुपर्छ। अब हुन्छ नि मरेर गएपछि त अब बाबाआमा भन्छु भनेर पनि पाइँदैन होइन, किनेर पनि पाइँदैन। त्यही भएर नै हुँदा नै कदर गर्न सिक्नु होला, आफ्नो बाबाआमालाई सधैँभरि माया गर्नु होला है त। Thanks for watching this video. Next भिडियोमा भेटौँला गाइजहरू, बाई बाई।